दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हेल्थ स्टेशनमा, जहाँ हामी मानव शरीरको रोग र उपचारको विषयमा स्वास्थ्य परामर्श लिने र दिने गरेका छौँ। र आजको प्रस्तुतिमा हामी दिन प्रतिदिन बढिरहेको जाडोले हाम्रो शरीरमा कतिको समस्या पार्ने गर्छ, कतिको रोग लाग्छ र यसका प्रिभेन्सनहरू के के छन्, यही वस्तुलाई आजको प्रस्तुतिमा हामी छलफलको विषय बनाएका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ फिजिसियन डाक्टर विश्व श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
व्यस्तै हुनुहुन्छ?
अलिअलि।
हजुर। र चिसो समय दिन प्रतिदिन बढिरहेको छ हैन, यो चिसो समयमा हुने समस्याहरू के के हुन सक्लान् त?
हेर्नुहोस्, चिसोले गर्दा नयाँ समस्या थप्न पनि सक्छ, पहिल्यै भइरहेको समस्या त्यो बढी पनि हुन सक्छ।
हजुर हजुर। अह
जस्तो मानौ कि रुगाखोकी लियौँ, रुगाखोकी गर्मीमा नहुने भने होइन, चिसोमा पनि हुन्छ, जाडोमा पनि हुन्छ, गर्मीमा पनि, तर बढी मात्रामा जाडोमा हुन्छ।
हजुर। अह हजुर।
अहिले जाडो समयमा बढी देखिने भनेको कमन कोल्ड, जसलाई एक्युट कोरिजा पनि भनिन्छ।
हजुर हजुर।
अनि यसको मुख्य कारण चाहिँ केले गर्दाखेरि भाइरसले गर्दाखेरि।
अह
मोर देन 3/4, 50 देखि 75% कमन कोल्ड चाहिँ भाइरसले गर्दाखेरि हुन्छ।
हजुर हजुर।
ब्याक्टेरियाले गर्दा पनि हुन्छ, अरूले गर्दा पनि हुन्छ, तर यो टाइममा मोस्टली चाहिँ ब्याक्टेरियल भन्दा पनि भाइरल कमन कोल्ड देखिन्छ।
हजुर हजुर। भनेपछि जाडोमा लाग्ने कमन कोल्ड र हुन त गर्मीमा पनि रोग त अवश्य लागिहाल्छ हैन?
जाडोमा, गर्मीमा पनि हुन्छ, त गर्मीमा त रुगाखोकी नलाग्ने भने हुँदै हुँदैन, गर्मीमा पनि लाग्छ, तर जाडोमा बढी हुन्छ। तर किन हुन्छ भने केही कारण छ, तर जाडोमा चाहिँ यो बढी देखिन्छ।
हजुर हजुर। मलाई लाग्छ अझ भर्खरै उमेरका भन्दा पनि वृद्ध उमेर पुगिसकेकालाई अझ जाडोमा धेरै कुराहरूको समस्या पर्ने गर्छ हैन?
वृद्धलाई पनि भयो, एक्सट्रिम अफ एजेस, धेरै यङलाई पनि, धेरै उमेर पुगेकालाई पनि।
हजुर हजुर। भनेपछि अहिले भनौँ कुन उमेरका हुन त यहाँ वरिष्ठ भनौँ चिकित्सकको रूपले पनि काम गरिरहनु भएको छ, बिरामीहरूको धेरै समस्या निको बनाइसक्नु भएको छ।
हजुर,
यहाँको नजरमा अहिले जुन कुन एजलाई बढी समस्या र कुन डिजिजले, कुन रोगले समस्यामा बिथोलिरहेको छ त?
अब म फिजिसियन भएको नाताले गर्दाखेरि मेरो बिरामी सबै एडल्ट नै हुन्छ।
हजुर।
16 वर्ष वा त्योभन्दा माथिदेखि लिएर जति वर्ष पनि हुनसक्छ। अब तर यो समस्या चाहिँ तपाईँको यङ्गर एज ग्रुपमा भन्दा पनि अलिक ओल्डर एज ग्रुप, जसमा पहिलादेखि नै कुनै डिजिजहरू छ अथवा कुनै कारणवशले गर्दाखेरि इम्युनो कम्प्रोमाइज छ भनेको रोगसँग लड्न सक्ने क्षमता साधारण मान्छेमा भन्दा अलिकति कम छ, अथवा कुनै कारणवश इम्युनो सप्रेसन ड्रग भनेको ड्रग्सहरू लिइरहेको छ जसले चाहिँ इम्युनिटीलाई अलिकति कमजोर पार्छ, कुनै जस्तै भनेको रेनल ट्रान्सप्लान्टको बिरामी होइन, यिनीहरू अथवा कुनै तपाईँ कनेक्टिभ टिस्यु डिजिजको बिरामीहरू जस्तै यस्तो यिनीहरूमा चाहिँ बढी देखिने गर्छ, यिनीहरूलाई बढी सताउँछ।
हजुर। हजुर हजुर। अह हजुर हजुर।
किनभने भाइरल कुनै पनि रोग विरुद्ध लड्नलाई, भाइरसले गर्दाखेरि भएको रोग विरुद्ध लड्नलाई शरीरको इम्युनिटी एकदम महत्त्वपूर्ण हुन्छ।
अह हजुर हजुर।
अब कुनै कारणले गर्दाखेरि, कुनै रोग विशेषले गर्दाखेरि यो इम्युनिटी कम भएको छ अथवा औषधिको कारणले गर्दाखेरि यो इम्युनिटी कम भएको छ या उमेरले गर्दाखेरि कम भएको छ, यस्तो खालको बिरामीमा, यस्तो खालको मान्छेमा चाहिँ यो रोगहरू बढी देखिन सक्छ, चाहे त्यो यङ नै किन नहोस्।
हजुर हजुर। हजुर। अह
मानौ कि एउटा 75 इयर्सको हेल्दी मेल छ र अर्को चाहिँ इम्युनो कम्प्रोमाइज छ, मानौ कि HIV positive होस्, जसले पनि इम्युनिटीमा कमजोर बनाउँछ, इम्युनो सप्रेसन रेनल ट्रान्सप्लान्ट गरेको बिरामी होस्, यस उनीहरूमा बढी देख्न सक्छ 70-75 इयर्सको हेल्दी मेलभन्दा पनि अथवा हेल्दी मान्छेभन्दा पनि उनीहरूलाई पनि बढी देख्ने, अथवा इक्वली बराबर अथवा उनीहरू पनि बढी देख्न सक्छ।
हजुर हजुर। हजुर हजुर। हजुर। अह
भन्दाखेरि यो ग्रुप अफ पिपल जो चाहिँ कुनै कारणले गर्दाखेरि, एजले, औषधिले, रोगले गर्दाखेरि इम्युनो कम्प्रोमाइज हुन्छ, यिनीहरूलाई बढी देखिन्छ
भनेपछि हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता कम भएपछि विभिन्न समस्यामा त हामी पर्ने नै भयौँ।
पक्कै पनि।
अब प्रिभेन्सन के छ त? अब कसरी बस्ने त? यो समस्या हुनुभन्दा अगाडि हामीले के के विचार गर्न सक्छौँ?
अब हेर्नुहोस्, प्रिभेन्सन दुई किसिमबाट हुन सक्छ। एउटा त मान्छेको बस्ने खाने डेली रुटिन, एउटा सकेसम्म फोहोर खानेकुरा नखाने, इन्फेक्सन हुने ठाउँ मान्छेबाट टाढा रहने, अर्को एउटा हो भ्याक्सिन भयो।
हजुर। हजुर।
भ्याक्सिनले सर्टेन 100% प्रोटेक्सन दिँदैन, सर्टेन प्रोटेक्सन दिन्छ।
हजुर।
यो सबै कुरालाई एकमुष्ट राखेर हेर्दाखेरि त्यसबाट बच्न 100% बच्न सकिँदैन, अझै पनि स्टिल धेरै चान्स छ कि त्यो भाइरल फ्लू भनेर भन्छौँ अथवा कमन कोल्ड भन्छौँ अथवा इन्फ्लुएन्जा भन्छौँ होइन।
हजुर हजुर।
कमन कोल्ड एक किसिमको भाइरसले गर्छ, इन्फ्लुएन्जा भनेको स्पेसिफिक भाइरसले गर्ने नै कमन कोल्ड हो, त्यो अलिकति सिभियर हुन्छ।
हजुर हजुर।
यिनीहरूबाट बच्नलाई यो सबै कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। अब यो भाइरसहरू जाडोमा जसमा ह्युमिडिटी कम छ, जहाँ सनलाइट कम हुन्छ, सनलाइटले यिनीहरूलाई मार्न सक्ने हुन्छ, तर सनलाइट कम भएको बेला यिनीहरू बढी लामो समयसम्म इन्भाइरोमेन्टमा बस्न सक्छ। खोक्दाखेरिको चाहिँ मुख छोपेर खोक्ने, सबभन्दा ठुलो त हात धुने।
हजुर हजुर।
ह्युमन टु ह्युमन ट्रान्समिसनमा तपाईँको कसैले खोक्या छ, उसले हातबाट खोकेछ र उसले त्यसले डोर नब खोलिदिएको छ र अर्को मान्छेले पनि त्यही डोर नब चाहिँ खोलिदियो भने ह्युमन टु ह्युमन ट्रान्समिसन हुन्छ।
एक्ज्याक्टली।
यो सब कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो एउटा मात्र यस्तो अचुक उपाय के हो जसबाट बच्न सकिन्छ भन्दाखेरि त्यो भन्न गाह्रो हुन्छ, सायद छँदा पनि छैन।
हजुर हजुर।
भ्याक्सिन यो सबै प्रिकसनहरू लियो भने चाहिँ धेरै मिनिमाइज गर्न सकिन्छ।
जस्तै यहाँले भर्खरै पनि भन्नुभएको छ यो भाइरलबाट बच्नको लागि भ्याक्सिनको कुरा गर्नुभयो, कस्तो खालको भ्याक्सिन हो र कति उमेरमा हामीले लगाउन सक्छौँ?
हजुर। अब यो तपाईँको सानो 2 वर्षभन्दा माथिको बच्चादेखि लिएर जतिसुकै उमेरको मान्छेले पनि लगाउन सक्छौँ। अब के को भ्याक्सिन लिने भनेर भन्ने कुरा आउँछ। हामीले अहिले दिने गरेको भ्याक्सिन युजली मार्केटमा एभाइलेबल, हस्पिटलमा एभाइलेबल भ्याक्सिन भनेको इन्फ्लुएन्जाको विरुद्धको भ्याक्सिन हो एउटा।
हजुर।
अर्को यही बेलामा लिनुपर्ने भ्याक्सिन भनेको अर्को न्युमोकोकस भन्ने ब्याक्टेरियाको विरुद्धको भ्याक्सिन हो। अब इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ एभ्री इयर लिनुपर्छ, किनभने त्यो इन्फ्लुएन्जा भन्ने भाइरस यस्तो चलाक देखिन्छ कि उसको चाहिँ जेनेटिक कन्स्टिट्युसन अथवा त्यसको मेकअप एभ्री इयर चेन्ज भइरहेको हुन्छ।
हजुर।
सो लास्ट इयर चाहिँ युजफुल भएको भ्याक्सिन यो इयरमा युजफुल नहुन सक्छ, यो इयरमा युजफुल भएको भ्याक्सिन नेक्स्ट इयरमा युजफुल हुँदैन फेरि। सो इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ एटलिस्ट एभ्री इयर लिनुपर्छ। न्युमोकोकल भ्याक्सिन जुन चाहिँ न्युमोकोकस भन्ने एउटा ब्याक्टेरिया जो चाहिँ कमनली रेस्पिरेटरी ट्र्याक इन्फेक्सन गराउँछ, त्यसको भ्याक्सिन चाहिँ एटलिस्ट 65 वर्षभन्दा कम छ भने दुईचोटि लिनुपर्छ।
हजुर हजुर।
पहिलोचोटि लिँदाखेरि नै 65 वर्ष पुगेको छ भने एकचोटि मात्र लिए पनि पुग्छ।
हजुर हजुर। यो वर्षै पछिको भ्याक्सिन चेन्ज गर्नुको कारण र अहिलेको वर्षले त्यो भ्याक्सिनले अर्को वर्ष काम नगर्नुको कारण चाहिँ कहाँनिर भयो त?
त्यही त भने त्यो जुन भाइरसले हुन्छ उसको आफ्नो जेनेटिक, हामीले के गर्छौँ भने भ्याक्सिन बनाउने कम्पनीजहरूले उसको जेनेटिक कम्पोनेन्ट अनुसार उसले चाहिँ जसरी इन्फ्लामेटरी रियाक्सन बडीमा माउन्ट गर्छ त्यो अनुसारको चाहिँ भ्याक्सिन बनाएको हुन्छ।
हजुर।
अब उसले त्यो जेनेटिक कम्पोनेन्टै चेन्ज गरिदियो भनेदेखि त्यो भ्याक्सिन इफेक्टिभ हुँदैन।
हजुर।
अब भ्याक्सिनले गएर शरीरमा के गर्ने भन्दाखेरि तपाईँको त्यो रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। कसरी बढाउँछ भन्दाखेरि त्यो चाहिँ ए भन्ने भाइरसमा, मानौ कि ए भन्ने अथवा एक्स भन्ने भाइरसमा के के कुरा छ त्यो कुराको विरुद्धमा एक किसिमको चाहिँ एन्टिबडी उसले शरीरमा चाहिँ बनाउँछ, जो नेक्स्ट टाइम यदि त्यो भाइरस नै आयो भनेदेखि एकदमै तपाईँको बिगर एमाउन्ट अफ प्रोटेक्सन चाहिँ माउन्ट गर्छ।
हजुर। हजुर हजुर।
जस्तै कि तपाईँको भनौँ अचानक कसैले हमला गर्दाखेरि सैनिक प्रिपेयर नहुन सक्छ, तर ऊ पहिल्यै प्रिपेयर छ भनेदेखि चाहिँ हमलाकारीको आक्रमण धेरै कम हुन सक्छ, धेरै लाई मात दिन सक्छ।
हजुर। हजुर हजुर।
त्यस्तै हो भ्याक्सिन लिनु भनेको त्यसै हमला हुने आशंकामा आफ्नो आर्मीलाई प्रिपेयर गर्नु,
हजुर हजुर।
आर्मी भन्नाले बडीको इम्युनिटीलाई प्रिपेयर गर्नु हो। सो नेक्स्ट टाइम त्यो भाइरसले आक्रमण गर्यो भनेदेखि त्यसलाई निर्मूल पार्न सक्छौँ।
हजुर, जस्तो यो जाडो सिजनमा बढी खोकी लाग्नु अथवा चेस्ट पेन हुनु होइन, छाती दुख्ने विभिन्न समस्याहरू पनि हुने गर्छ।
हजुर
जस्तो यहाँ फिजिसियन भएको हिसाबले म यो प्रश्न के गर्न चाहन्छु भने कुनै एउटा बिरामीलाई छाती दुखाइ अथवा उसको बढी खोकी लाग्ने अहिले चिसोको कारणले पनि हुनसक्छ होइन, त्यस्तो बिरामी फिजिसियनका जाने कि अब चेस्ट फिजिसियनका जाने त कसरी हामीले छुट्याउन सक्छौँ?
हजुर।
किनभने जाडो सकेपछि त्यो निको पनि हुन सक्ने सम्भावना भयो अथवा छातीलाई नै देखाउनु पर्ने समस्या पनि हुने भयो। यसमा छ फरक केही छ यसमा?
यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यसको म अलिकति विस्तारमा उत्तर दिन चाहन्छु।
हजुर।
कुनै पनि बिरामीले पहिलो कन्ट्याक्ट, कुनै पनि बिरामीले पहिलो कन्ट्याक्ट डाक्टरसँग गर्नु पर्यो भने फिजिसियनलाई गर्नु उत्तम मानिन्छ।
हजुर। हजुर।
किन भन्दाखेरि फिजिसियनले जस्तो छातीको दुखाइ मुटुको कारणले गर्दाखेरि हुनसक्छ, फोक्सोको कारणले गर्दाखेरि हुनसक्छ, एसिडिटीले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि हुनसक्छ।
हजुर।
कुनै रोग विशेषको डाक्टरकोमा जाँदाखेरि यदि उसलाई मुटुको डक्टरमा गयो अथवा फोक्सोको डक्टरमा गएर निमोनियाको कारणले गर्दाखेरि चेस्ट पेन भएको छ भने लक्किली राइट डक्टर भेटाउनु भयो।
हजुर हजुर।
तर अरू कारणले गर्दाखेरि भएको छ भने इग्नोर हुनसक्छ कि भन्ने सम्भावना रहन्छ। यसको मतलब उहाँहरूलाई यसको बारेमा चाहिँ ज्ञानै नहुने होइन। त्यही भएर मेडिकल प्र्याक्टिस भनेको जुन कुरा दिनका दिन गरिन्छ, प्र्याक्टिसमा गरिन्छ नि, मान्छेले कारण पनि त्यही अनुसार सोच्ने गर्छ।
हजुर।
फिजिसियनमा गयो भने चाहिँ फिजिसियनले बिरामी र बिरामीको समस्यालाई ओभरअल रूपमा हेर्छ। यो मुटुको कारणले गर्दाखेरि उसलाई चेस्ट पेन भयो कि, फोक्सोको कारणले गर्दाखेरि भयो कि, हड्डीको कारणले गर्दाखेरि भयो कि, मांसपेशीको कारणले गर्दाखेरि भयो कि, एसिडिटीको कारणले गर्दाखेरि भयो कि, अथवा एओर्टिक डिसेक्सन भएर भयो कि, यो सब।
हजुर। अह।
त्यसपछि उक्त फिजिसियनको सल्लाहमा जानुपर्ने स्पेसलिस्टमा गयो भने चाहिँ बिरामीलाई बढी बेनिफिट हुन्छ।
हजुर हजुर।
तर पहिलोचोटि नै कुनै स्पेसलिस्टकहाँ चाहिँ एकचोटि जाँदाखेरि त्यति चाहिँ बेनिफिट नहोला कि।
हजुर हजुर। भनेपछि यहाँको भनाइ अनुसारले बिरामीले चाहिँ कसरी थाहा पाउने त? जस्तो अब मानव मेरो ल खुट्टा दुख्यो अथवा जिउहरू दुख्यो, मलाई चिसोले पनि हुनसक्छ अथवा दीर्घकालीन रोग पनि हुनसक्छ, मैले फर्स्ट स्टेप के गर्ने त?
हजुर, त्यही त, पहिलो यदि उसको कन्ट्याक्ट फिजिसियनसँग भयो भने फिजिसियनले उसलाई सल्लाह गर्छ, ल मानौ कि यो उसको कुनै यो समस्या चाहिँ मुटुको कारणले गर्दाखेरि भएकोले गर्दाखेरि तपाईँ मुटुको डाक्टर साहबसँग फलोअपमा बस्नुहोस्, फोक्सोको डाक्टर साहबसँग फलोअपमा बस्नुहोस्, अथवा अर्को कुनै स्पेसलिस्ट चाहिन्छ भने उसको फलोअपमा बस्नुहोस्।
हजुर। हजुर हजुर। अह। अह।
अब यसको मतलब एकैचोटि मुटुमा जाँदाखेरि चाहिँ यो समस्या नै समाधान गर्नु होला भनेर भने होइन, मैले भनिहालेँ नि, फिजिसियनले ओभरअल रूपमा हेर्छ कुनै पनि समस्यालाई, हुन सक्ने जति सम्भावना सबैलाई विचार गरेर हेर्छ।
हजुर।
तर अब जस्तै मुटुको डाक्टर साहबको प्र्याक्टिस यस्तो जहिले पनि मुटुको बिरामी मात्रै हेर्दाखेरि, किडनीको डाक्टर साहबले किडनीको मात्रै बिरामी हेर्दाखेरि केही कुराहरू मिस हुनसक्छ अथवा उहाँले युजुअल डेली गरेको प्र्याक्टिस नहुनसक्छ।
हजुर हजुर।
त्यस्तै गर्दाखेरि चाहिँ हुने हो। यदि उहाँलाई पनि त्यही प्र्याक्टिस गराउने भने उहाँको पनि सोच्ने तरिका त्यस्तै हुन्छ।
हजुर हजुर।
त्यही भएर पहिलो कन्ट्याक्ट फिजिसियनमा गयो भने बढी बेनिफिट हुन्छ।
अह।
त्यही भएर कुनै पनि समस्या आफैले चाहिँ मेरो यो दुखाइ चाहिँ मलाई छाती दुख्यो, मलाई एकदम मुटुको कारणले दुख्यो भने एकदम मुटुकोमा डाक्टर साहबमा जानुभन्दा पहिला फिजिसियन डाक्टर साहबमा जानुभयो भने चाहिँ बेनिफिट पाउँछ। अब जस्तै मलाई कुनै फिजिसियन डाक्टर साहबमा जानुभयो, मुटुको समस्या देखेर मुटुको डाक्टर साहब अथवा गङ्गालालमा रिफर गऱ्यो भनेदेखि पेसेन्टले राइट पाथवे धेरै घुम्नु पनि परेन, धेरै सफर गर्नु पनि परेन।
हजुर हजुर। हजुर हजुर। यहाँको भनाइअनुसारले मैले अलिकति के बुझेँ भन्दाखेरि जस्तो पहिलो बिरामी जो भनौँ चिसोको कारणले होस् अथवा पहिलो त फिजिसियनलाई नै हामी भेट्ने भयो, जब उसलाई दीर्घकालीन हो या सिजनल समस्या हो हामी फिजिसियन डक्टरबाटै थाहा पाउने भयौँ होइन, त्यसपछि मात्रै हामी रिफर हुने भयौँ।
हजुर हजुर, त्यसपछि मात्र रिफर गर्नु उपयुक्त हुन्छ।
हजुर हजुर।
होइन भनेदेखि अब तपाईँले भने जस्तै चेस्ट फिजिसियनले कुनै बिरामी हेरिरहेछ र त्यो सम्बन्धी उहाँको समस्या चेस्टको कारण अर्कै कारणले गर्दा दुखिरहेछ भने चाहिँ अलिक इग्नोर हुन्छ। त्यो बेलामा चाहिँ अलिक इग्नोर हुनसक्छ।
हजुर हजुर।
त्यही भएर बिरामीले पनि दुःख पाउने भयो, चेस्ट फिजिसियनलाई पनि भार पर्ने भयो, अनावश्यक केसेसहरू आउने भयो जुन चाहिँ उहाँले डेली प्र्याक्टिस गरिरहेको छैन, होइन।
अह।
अनि हाम्रो चाहिँ अब अहिलेको प्र्याक्टिसमा अहिलेको सर्कमस्टान्सेसमा के छ, बिरामी आफैले डक्टर चुज गरेर जान्छ।
हजुर हजुर।
कहिले सही बिरामी सही डक्टर पनि पर्छ, कहिले चाहिँ आफ्नो सम्बन्धी नभएर अरू पनि पर्छ। त्यस आफ्नो सम्बन्धी नपर्दाखेरि चाहिँ अलिकति सफर हुन्छ र डक्टरप्रति बिरामीको धारणा चेन्ज हुनसक्छ।
हजुर हजुर। अह। यो सही डक्टर भेट्न पाउनु बिरामीको अधिकार हो कि होइन त?
एकदम सही हो नि, त्यो अधिकार किन नहुनु, बिरामीको अधिकार हो।
कहाँनिर ल्याक भएको देख्नु भएको छ?
ल्याक चाहिँ मैले कहिले कहिले 50% बिरामी पनि देखेको छु। बिरामी आफैले आफ्नो समस्याको कारणलाई यो कारणले गर्दा हुनसक्छ भनेर त्यो सम्बन्धी डक्टरमा जाँदाखेरि पनि
हजुर।
सही डक्टर नहुन सक्छ, होइन।
अह।
तर त्यही भएर यदि के अरे जेनरल फिजिसियन अथवा एमडिजिबी जेनरल प्र्याक्टिस गर्ने मान्छेमा गयो भनेदेखि चाहिँ त्यो समस्याको ओभरअल डायग्नोसिस अथवा यो कारणले गर्दाखेरि भएको भन्ने कुरा चाहिँ निर्कुल हुन आएको खण्डमा उहाँले सही डक्टरलाई सही समयमा रिफर गरेको खण्डमा बिरामीले फास्ट र एकुरेट ट्रिटमेन्ट पाउँछ।
हजुर हजुर। जस्तो जाडो समय बढिरहेको छ, हामी अघि पनि छलफल गरिसकेका छौँ, वयस्क अथवा एडिन भनौँ व्यक्तिलाई भन्दा अझ पनि उमेर पुगिसकेकोलाई अझ बढी समस्या नै हुन्छ होइन।
हजुर हजुर,
जस्तो दम आयो अथवा भनौँ उसलाई अलिकति श्वास बढिरहेको छ, सास फुलिरहेको छ भनिसकेपछि यो कारण के हो, किन हुन्छ यो?
डेफिनेटली यो तपाईँको दम अब यो दम आउँदाखेरि मुटुको कारणले जाडोमै बढी हुने कारण चाहिँ के हो भन्दाखेरि मैले अघि भने जाडोमा भाइरल इन्फेक्सन हुने चान्स सम्भावना बढी हुन्छ हैन।
यो जाडोमै बढी हुने कारण के हो? हजुर।
भाइरल इन्फेक्सन चाहिँ युजली हुने भनेको रेस्पिरेटरी ट्र्याकमा हो। रेस्पिरेटरी ट्र्याक भन्दाखेरि नाकदेखि लिएर मुखसम्म, फोक्सोसम्म पुग्न जान्छ।
हजुर हजुर।
अब यो भाइरल इन्फेक्सन भइसकेपछि यसले जुन इन्फ्लामेटरी रियाक्सन बडीमा माउन्ट गर्छ त्यसको उपजको स्वरूपमा सिँगान बग्ने, ज्वरो आउने, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुन सक्ने, त्यो पनि डिपेन्ड गर्छ कहाँनिर उसले भाइरसले इन्फेक्सन गरेछ, नाकमा मात्र गरेछ कि फ्यारिङसँग मात्र गरेछ कि फोक्सोसँगै पुगेको छ।
हजुर।
त्यो भाइरसको प्रकृतिमा पनि भर पर्छ। उसको एउटा प्रिडिलेक्सन हुन्छ म यहाँनिर गर्ने भन्ने।
हजुर हजुर।
फोक्सोमा गर्ने इन्फेक्सन गर्ने भाइरसले बढी सास फेर्न गाह्रो गराउँछ। नाकमा र फ्यारिङ्समा गर्ने मान्छेले गर्ने भाइरसले चाहिँ तपाईँको नाक बग्ने, घाँटी दुख्ने गराउला। यो भाइरल इन्फेक्सन बढी हुने सम्भावना हुन्छ। चिसोमा भाइरस राम्ररी फ्लरिस गर्छ, ह्युमिडिटी कम हुन्छ, सनरेज कम हुन्छ हैन, जसले गर्दाखेरि बढी हुन्छ।
हजुर।
हुने त अरू बेलामा पनि हो। अब यो बेलामा यदि केही गरिकन भाइरल इन्फेक्सनलाई हामीले ट्रिटमेन्ट गर्दाखेरि एकैचोटि एन्टिबायोटिक दिनुपर्ने जरुरत छैन।
हजुर।
भाइरसको इन्फेक्सनको लाई एउटा अर्को कसरी पनि भनिन्छ, उपचार गरेको खण्डमा चाहिँ निको हुन एक हप्ता लाग्छ, उपचार गरेन भने 7 दिन लाग्छ। भनेको मतलब उपचार गऱ्यो भने चाहिँ एक हप्ता भनेर थोरै लाग्यो नि त, थोरै जस्तो देखिन आयो, कम्फर्टेबली एक हप्तामा निको हुन, एक हप्ता भनेको 7 देखि 10 दिन पनि हुनसक्छ, एक्ज्याक्ट एक हप्ता होइन।
निको हुन्छ।
यो मिलाउनलाई मात्र भनेको भाइरल इन्फेक्सन, तपाईँको यो भाइरल इन्फेक्सनलाई ट्रिटमेन्ट गऱ्यो भने एक हप्ता निको हुन्छ, गरेन भने 7 दिनमा निको हुन्छ। Usually viral infection self limiting हुन्छ। सेल्फ लिमिटिङ भनेको आफै निको हुने,
यो बिरामीहरूले नबुझेको अवस्थामा तपाईँहरूले यो एक हप्ता र 7 दिनको कुरा गर्नुहुन्छ कि कस्तो के छ यो?
कहिले कहिले गरिदिनुपर्छ। अब हेर्नुहोस्, तपाईँलाई मलाई चाहिँ लाग्छ यसमा मलाई एन्टिबायोटिक दिनु भनेर भन्छ, एन्टिबायोटिक खान पर्ला जस्तो। मैले हिजो चाहिँ नाक बन्द भएर यो घाँटी चिलाउने भएर यस्तो औषधि खाएको थिएँ, यसले भएन, मलाई एन्टिबायोटिक दिनु भनेर भन्छ। अब हेर्दाखेरि चाहिँ ब्याक्टेरियल इन्फेक्सन होइन जस्तो लाग्यो भनेदेखि यो हेर्नुहोस् भाइरल इन्फेक्सन जस्तो देखिन्छ।
हजुर।
हुन त हामीसँग टेस्ट अहिले गर्दैनौँ हामीले, कुनै पनि क्लिनिकली मात्र डायग्नोस गर्ने भाइरल इन्फेक्सन, किन भाइरल इन्फेक्सनलाई टेस्टबाट गर्दाखेरि चाहिँ लामो समय लाग्ने, बढी पैसा लाग्ने हुनसक्छ, अनि टाइममा रिपोर्ट पनि नआउँछ।
हजुर हजुर।
हामीसँग एक्टिभ भाइरल कल्चर गर्ने PCR गर्ने टेक्नोलोजी पनि त्यति इजिली एभाइलेबल छैन। त्यो भएकोले गर्दाखेरि भाइरल इन्फेक्सन हुनसक्छ। हेर्नुहोस्, तपाईँलाई उपचार गऱ्यो भने एक हप्ता लाग्छ, होइन भने 7 दिन लाग्छ।
हजुर, यसरी बुझाउनुहुन्छ।
यसरी बुझाउँदाखेरि चाहिँ 7 दिन एक हप्ता लाग्छ भने एक हप्तासम्म सिम्टम अनुसारको ट्रिटमेन्ट गऱ्यो भने कम्फर्टेबल हुनसक्छ र तपाईँको आफ्नै बडीको इम्युनिटीले यो भाइरसको इन्फेक्सन निर्मूल हुन्छ। यसलाई एन्टिबायोटिक खानुपर्ने जरुरत छैन। एन्टिबायोटिक भनेको ब्याक्टेरियाको विरुद्धमा दिने औषधि हो, भाइरसको विरुद्धमा त्यसको केही पनि काम छैन।
हजुर।
दिँदाखेरि झन् बढी नोक्सानी हुन्छ, एन्टिबायोटिक रेजिस्टेन्ट डेभलप गर्छ। यहीँ हुने हाम्रो मुखमै हुने ब्याक्टेरियाहरूले, कमन्जलहरूले, तिनीहरूले चाहिँ त्यो एन्टिबायोटिक विरुद्ध लड्न सक्ने क्षमतामा आफ्नो परिवर्तन, अब नेक्स्ट टाइम एन्टिबायोटिक दिँदाखेरि चाहिँ त्यो एन्टिबायोटिकलाई काम नगर्ने हुन्छ।
हजुर हजुर।
त्यही भएर अनावश्यकमा एन्टिबायोटिक दिनु हुँदैन। भाइरलको इन्फेक्सन, भाइरसको मात्र इन्फेक्सन जस्तो लाग्छ भनेदेखि सिम्टोमेटिकली मात्र ट्रिटमेन्ट गर्नु पर्यो होइन। कहिले कहिले त यस्तो भाइरसको इन्फेक्सन साधारण मात्र नहुन सक्छ, कहिले कहिले त तपाईँको एकदम भेन्टिलेटरमा जाने, एकदमै सास फेर्न गाह्रो भएर निमोनिया भएर त्यसमाथि सेकेन्डरी ब्याक्टेरियल भाइरसले चाहिँ इन्फेक्ट गरेर तपाईँको मान्छेलाई इन्फेक्ट गरेर इम्युनिटी कमजोर बनाउने, त्यसमा अब अर्को ब्याक्टेरियल इन्फेक्ट गरिदियो भने ब्याक्टेरियल इन्फेक्सन भएर त्यो पनि हुनसक्छ।
हजुर। हजुर।
तर इनिसियल स्टेजमा चाहिँ त्यो नहुन सक्छ।
हजुर हजुर। जस्तै यहाँले धेरै बिरामीहरूको उपचार गरिसक्नु भएको छ, त्यो गर्ने क्रममा जस्तो अब अहिले भनौँ खोजी नै पस्ने हो र रिसर्च नै गर्ने हो भने प्रत्येकको घरमा एउटा मेडिकल पर्सन अथवा मेडिकल पढेको व्यक्ति भइसक्नु भएको छ।
अलमोस्ट अब त
ती व्यक्ति हुँदा त कुनै बेला सही उपचार अथवा सही औषधिले कुनै रोग निको बनाइएला, तर देखासेखीको हिसाबले कतिपय ज्वरो आउँदा, टाउको दुख्दा होइन, चेस्ट इन्फेक्सन विभिन्न थरी हुँदाखेरि आफै पनि अन्दाजको भरमा औषधि खाएर बल्ल अलिकति क्रिटिकल भइसकेपछि विशेषज्ञ गएको पनि हामीले थाहा पाएका छौँ होइन।
पक्कै पनि
कतिको बिरामी भेट्नु भएको छ?
थुप्रै बिरामी भेटिन्छ। किनभने अहिले एन्टिबायोटिक अरू औषधिहरू तपाईँको कुनै औषध दोकानमा गएर मलाई चाहिँ एजिथ्रोमाइसिन दिनुहोस् भन्यो भने उसले बिना प्रिस्क्रिप्सन पनि दिन्छ।
हजुर।
अब त्यो माग्ने मान्छेले किन एजिथ्रोमाइसिन मागेर उसलाई थाहा नहुनु पनि सक्छ। उसलाई चाहिँ यदि उसले नै कहिले कहिले त औषधि दोकानको मान्छे आफैले पनि मलाई यस्तो भएको छ भने तपाईँ यो औषधि खानुहोस् भनेर दिइदिन्छ होइन।
एक्ज्याक्टली।
पेपरमा यो कुरा गर्नु हुँदैन भनेर लेखिएको पनि छ, यसलाई हेर्न निकाय पनि छ।
तर त्यो भइरहेको छैन। सायद अब किन भइरहेको छैन त्यो अहिलेको डिस्कसनको विषय नहोला, त्यो भएन। तर यो मिसयुज, अनावश्यक रूपमा नचाहिने औषधि अथवा चाहिने भन्दा बढी औषधि दिने चलन औषधि दोकानमा पनि छ, बिरामी आफै गएर पनि लिन जान्छ।
हानि कतिको हुन्छ यसको लागि?
हानि त थुप्रै हुन्छ नि, त्यही त अघि भने नचाहिने औषधि परेको खण्डमा, जस्तो भाइरल इन्फेक्सन भएकोमा बिना काम एन्टिबायोटिक खायो भने एन्टिबायोटिक रेजिस्टेन्स। एउटा एन्टिबायोटिक डेभलप गर्नलाई कैयौँ वर्षको रिसर्चबाट डेभलप गरेको हुन्छ। यसरी दिन थाल्यो भने त हामी केही महिनामा त्यो रेजिस्टेन्स निकालिदिन्छ। भन्दाखेरि अब वर्षौँको मिहिनेतलाई त केही महिनामा हामीले खत्तम बनाइदिन्छ।
हजुर हजुर।
त्योभन्दा बढी के हानि छ? अब बिरामीलाई पनि फेरि अर्को त्योभन्दा अझ अर्को खालको एन्टिबायोटिक किन्दाखेरि पैसा धेरै तिर्नुपर्ने हुन्छ, कस्टमा पर्न आयो हानि, बिरामीको स्वास्थ्यमा पर्न आयो हानि, साइन्टिस्टले गरेको रिसर्चलाई खेर फालेर गरे योभन्दा बढी के हानि गर्ने?
हजुर हजुर। डाक्टर साहब, हामी कार्यक्रमबाट एकदमै छोटो समयमा छौँ। जाडो समयमा बिरामी भएर बस्नुभएका व्यक्तिलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
जाडो समयमा जाडोले गर्दाखेरि भएको, तपाईँले सोध्नु खोज्नु जाडोले गर्दाखेरि भएको।
हजुर हजुर।
एउटा त सबभन्दा पहिला रुगा खोकी लागेको बेलामा प्यारासिटामोल अथवा डिकन्जेस्टेन्ट औषधिहरू चाहिँ आफूले किनेर खाँदा त्यति अप्ठ्यारो पर्दैन। तर त्यो कुराले आफ्नो रोग ठिक भएन अथवा ज्वरो आउन थाल्यो, खोकी लाग्न थाल्यो, खोकी बढ्न थाल्यो, खोकी लागिरहेछ, पहिला सेतो खकार आउँथ्यो जुन पहेँलो हुन थाल्यो, सास फेर्न गाह्रो भयो, छाती दुख्यो भनेदेखि एउटा नजिकको डाक्टरलाई देखाएर औषधि लिएको खण्डमा चाहिँ राम्रो हुन्छ। आफै सेल्फ मेडिकेसन गर्न थाल्नुभयो भने चाहिँ हानिभन्दा बढी बेफाइदा हुन्छ।
हजुर डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर यति राम्रो स्वास्थ्य परामर्श दिनुभयो, यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रमबाट बिदा लिने बेला भएको छ। चिसो समय र जाडो निकै बढ्दै गइरहेको छ। हामीले हाम्रो स्वास्थ्यलाई अलिकति पनि ख्याल नगरेमा विभिन्न समस्यामा पर्ने गर्छौँ। यसका लागि हामी हाम्रो स्वास्थ्यको लागि निकै ख्याल गर्नुपर्ने अवस्था भएको छ। हस्त, कार्यक्रमबाट बिदा लिने बेला भएको छ। म विनिशा बिदा माग्दै अर्को हप्ता फेरि उपस्थित हुने बाचा गर्दै नमस्कार र कार्यक्रमबाट बिदा हुन चाहन्छु।